Hello everyone, this is Bit Something. Welcome back to another video. Good morning सबैजनालाई, शुभ रहोस् यहाँहरू सबैजनाको। म चाहिँ फाइनली मर्निङ वाक पनि निस्केको, हल्का थाकेँ। सो यहाँ एकछिन बसेको, यहाँ राम्रो सेटअपहरू रहेछ, यो खालको बनाएर राखेको रहेछ। दामी छ यो। यतिको चाहिँ हुनुपर्छ क्या, एक्सर्साइज गर्ने, then after बस्ने, रिल्याक्स गर्ने। साइडमा यो खालको हरियाली रुखहरू, यो चाहिँ खाडीतिर चाहिँ हरियाली हुने भनेको यो बयर मात्रै हो। बयरको रुखतिर, बयरको फेदतिर यस्तो खालको सेटअप बनाइदिएको छ। यतातिर ओभर दामी छ। एक्सर्साइज गर्दा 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 थाक्यो भने टक्क बस्ने अनि हल्का रिल्याक्स हुने त्यो टाइपको छ यता। त्यस्तै छ साथीहरू, यो यताको नजाराहरू चाहिँ, यो एरियाको नजारा चाहिँ यो छ। यो चाहिँ मेकानिक्स भन्छ, दोहा कतारको लेबर क्याम्प जस्तो, लेबर क्याम्प पनि हो। अहिले चाहिँ यो एरियातिर चाहिँ फ्यामिलीहरू पनि आएर बसेका छन्। विशेष विशेष फ्यामिलीहरू चाहिँ यहाँ, विशेष भन्नाले आउट कन्ट्री फ्यामिलीहरू चाहिँ यो एरियामा हल्का आएको छ, किनकि अहिले दोहा कतारमा मान्छे काम छैन, मान्छे छैन। अनि यो अराउन्ड यो भिल्लाहरू चाहिँ लगभग एम्टी नै छ, खाली नै छ। यता पनि हेर्न सक्नुहुन्छ। यो अहिले दोहा कतारमा जिरो काम छ, त्यसो भएको हुनाले धेरै मान्छे कम छ, कम छैन, कामै छैन। दोहा कतारमा आउँदै नआउनु होला। जति पनि साथीभाइहरू कतारको प्रोसेसमा हुनुहुन्छ भनेदेखि you can cancel right now, no jobless here, right now jobless here in Doha Qatar. दोहा कतारमा आउन अहिले एकदमै गाह्रो छ। यहाँ चाहिँ निकै नै यो पहिला राम्रो कम्पनीले चाहिँ यो क्षेत्रमा, यो एरियामा पहिला एकदमै राम्रो कम्पनीले बसेको रहेछ। अनि त्यो भएकोमा यहाँनिर एकदमै राम्रो बनाएको छ। विगत एक दुई वर्ष अगाडि त ओभर नै दामी भ्यू थियो, र अहिले चाहिँ भने त्यो कम्पनी हिँडिसकेको छ। त्यसो अब अवशेषहरू मात्रै बाँकी रहेको छ बनाउन। यस्तो खालको छ। यसलाई चाहिँ हुन्छ नि राम्रोसँग चाहिँ मल पानी भएन भनेदेखि यो सिद्धिन्छ। मल पानी, मलभन्दा पनि पानी, विशेष गरी यहाँको विशेष गरी पानी हुँदैन भनेदेखि यहाँ केही पनि हुँदैन। यो पहिला कम्पनीले राम्रो गरेको थियो र पानी सानीदेखि लिएर हुन्छ नि यहाँको गार्डन टाइपको राख्दै गरेको थियो र पैसा खर्च गरेको थियो र यहाँ राम्रो थियो। अब त्यो कम्पनीहरू अब यो एक साल पछाडि यहाँ केही पनि हुँदैन। त्यस्तो एक साल होइन, यो यसपालिको गर्मीले यो हरियाली, यो रुखहरू, रुख बिरुवाहरू सबै फ्याँक हुन्छ। म चाहिँ मर्निङ वाकमा चाहिँ
यतातिर आउँछु।
यता आउँछु, हल्का एक्सर्साइज गर्छु, रिल्याक्स महसुस गर्छु एन्ड then फर्किन्छु। त्यस्तो छ, ओभर दामी लाग्छ यो हरियालीहरू हेर्दाखेरि, हरियालीहरू देख्दाखेरि ओभर दामी छ। यो भित्र यस्तो छ, यो एक प्रकारको नेपालतिरै छु जस्तो फिल हुन्छ। यस्तो हरियाली, यस्तो बुट्टासुट्टा होइन, काँडा साँडा झारीसारी हुँदाखेरि यस्तो छ। सो मैले एउटा सानो भ्लग बनाइदिएँ। साथीभाइहरू, के कस्तो लाग्छ क्रिया प्रतिक्रिया दिनु होला। यो चाहिँ दोहा कतारको मेकानिक्स हो, सबैलाई थाहा नै छ होला। सो त्यही नै हो साथीहरू, मर्निङमा हल्का निस्केको अवस्थामा, मर्निङ वाकमा हल्का निस्केको। सबैजनालाई चाहिँ उच्च सम्मान सबैजनालाई सम्झेको छु। मेरो भ्लग चाहिँ हेरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। मेरो भ्लग चाहिँ तपाईँहरूले चाहिँ कन्टिन्यू हेरिदिनु होला होइन, यसो कमेन्ट समेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने पुनः तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। साथीहरू, त्यस्तै हो खाडीको इन्फर्मेसनहरू ऱ्यान्डम हुन्छ। मेरो लाइफ पनि ऱ्यान्डम, परदेशी बसाइ, खाडीको पनि बसाइ ऱ्यान्डम, मरुभूमिमा मात्रै हुने रहेछ। हुनु त हाम्रोतिर पनि हुन्छ होला, तर मैले देखेको छैन। तर यो गर्मी पटाउन सक्दो रहेछ यो फुलले। यो धरा पनि छ। यो एरिया पुरै भ्यूहरू कस्तो छ, सेटअप दामी छ। टक्क बस्ने आरामले नै मजाले नै। यो कार चाहिँ विगत 3 वर्षदेखि यहाँ खडा छ। यो के ठुलै प्रब्लमले यहाँ कम्पनीले पार्किङ गरेको, त्यसलाई उठाएको पनि छैन। यसको काम पनि छैन होला। काम भन्नाले यसको ठुलै खर्च बिल उठाएको छ, त्यो भएको हुनाले यसलाई चाहिँ मर्मत गरेको छैन। मर्मत सम्भार यो छोडेको, यो फालेको यो हाम्रो नेपालमा भए यस्तो फोहोरहरू छ। हाम्रो नेपालमा भए त धेरै काम ठुलो काम गर्थ्यो, तर यतातिर चाहिँ बालिदिँदैन। यस्ता मलाई कति आए कति गए टाइपको हुन्छ कम्पनीतिर। कम्पनीमा अब व्यक्तिको हो भनेदेखि यसलाई मर्मत सम्भार हुन्थ्यो। म चाहिँ अब फेरि यतातिर लागेँ। मेरो चाहिँ अब मर्निङ वाक चाहिँ लगभग आधीभन्दा बढी भयो। अब यात्रा निकै नै बाँकी नै। ओइ ओइ कुकुर त यहाँ बिरालो कहाँ करायो भने त्यता पो कुदिरहेको छ। कुकुर चाहिँ यहाँ सेन्टे प्लान्ट भएर बसी सुतिरहेको छ, बिरामी छ जस्तो। स्टिल सासमा फेरि गएको छ, गाह्रो छ। ल बिचरा खानपिन छैन, कसले दिने कसले हेर्ने, चारो कसले दिने, भात कसले दिने, बिरामीलाई बिरामी भएको उपचार कसले गर्ने। एक प्रकारको नेपालमा पनि यस्तो मान्छेहरू हुन्छ नि, रोडमा सुत्ने मान्छेहरू यस्तै हुन्छ कति। नेपालमा जहीँ भए पनि रोडको जिन्दगी बिताउनेहरूको हालत यस्तै यस्तै हुन्छ। कसले हेर्ने होइन, कसले कसले उपचार गर्ने, बिरामी भएको बेलामा प्यास लागेको छ कि तिर्खा लागेको छ कि भोक लागेको छ कि होइन, त्यतिकै सुत्दिने हो। सास आइन्जेल सास फेर्ने हो, सास गएपछि सक्यो टाइपको हुन्छ।